दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको दृश्य हो जुम्ला विमानस्थलको। दशकौँ वर्षदेखि जुम्ला विमानस्थल विस्तार हुन सकेको थिएन र यो समस्याले गर्दा आम जुम्लाका वासीहरू निकै नै पीडित थिए र जुम्लाका आम वासीहरूले सहजैपूर्ण हवाई यातायात गर्न पाएका थिएनन्। लामो समयदेखि यो आवाजलाई उठाउँदै आएका जुम्लाबाट प्रत्यक्ष निर्वाचित सांसद ज्ञानेन्द्र शाहीसँगै अन्य 3 जना समानुपातिक सांसदको लामो समयको प्रयासपछि जुम्लाको विमानस्थल विस्तार हुने भएको छ। जुम्लाको विमानस्थल विस्तारका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण कर्पोरेसन योजना तथा अनुगमन विभागले नेपाल नागरिक उड्डयन प्राधिकरण जुम्लालाई पत्र पठाएको छ र विमानस्थल विस्तारका लागि 4,42,47,787 रुपैयाँ 61 पैसा स्वीकृत भएको छ। जुम्लाको एयरपोर्ट स्तर उन्नति हुने भएको छ, के भन्नुहुन्छ?
साह्रै खुसी लागेको छ। यसका लागि म चाहिँ नागरिक उड्डयन तथा प्राधिकरणलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र जुम्लाको एयरपोर्ट 2029 सालमा बनिसके पछाडि त्यहाँभन्दा पछाडिका वर्षमा हामीले कैयौँ पटक सांसद जितायौँ पनि र कैयौँ पटक हामी जुम्लीले भोट पनि हाल्यौँ, धेरै जनप्रतिनिधिहरू पठायौँ 29 सालभन्दा पछाडि। तर जुम्लाको एयरपोर्ट चाहिँ स्तर उन्नति त हुनुको टाढोको सट्टा झन् खस्किँदो अवस्थामा थियो र यसलाई चाहिँ हामीले जसरी पनि स्तर उन्नति गर्नुपर्छ भनेर हामीले संसदको दोस्रो बैठकमै हामीले संसदमा सम्बोधन गऱ्यौँ, नागरिक उड्डयन तथा प्राधिकरणसँग पटक पटक मिटिङ गऱ्यौँ, त्यसपछि नेपाल सरकारका मन्त्रीसँग पनि छलफल गऱ्यौँ र त्यो छलफलले चाहिँ के टुङ्गोमा पुर्यायो भने मन्त्री परिषदमा चाहिँ जग्गा अधिग्रहण गर्ने कुरा पनि गयो र सँगसँगै अहिले साल चाहिँ त्यो जग्गा अधिग्रहण गरिसके पछाडि जुन बन्ने सबैहरू छन् यसका लागि चाहिँ अहिले साल 4 करोड करिब करिब बजेट छुट्टिएको छ र यसकोले चाहिँ केही काम गर्न सकिनेछ र अझै थप कामहरू गर्न बाँकी छ, यति पैसाले पुग्दैन, यो चाहिँ एउटा सुरुवात मात्रै हो। र सुदन किराँतीजीलाई हामीले त्यतिखेर भनेका थियौँ, सुदन किराँती मान्य मन्त्रीज्यूलाई चाहिँ तपाईँले हामीलाई 1.5 अर्ब दिनुपर्छ जुम्लाको एयरपोर्टको लागि भनेको, तर विडम्बनाका साथ उहाँले 50 लाखभन्दा बढी दिन सक्नु भएन र त्यो कारणले गर्दाखेरि हामीले प्राधिकरणसँग पटक पटक गऱ्यौँ र हिजो राति बेलुका मात्रै मैले प्राधिकरणका प्रमुख प्रदीप अधिकारीजीलाई चाहिँ फोन गरेर तपाईँलाई धन्यवाद छ, जनताको आवाज सुनिदिएकोमा, अब यतिले पुग्दैन, अझै हामीले गर्न बाँकी छ भन्ने विषयवस्तु गरेका छौँ, तर एउटा कामको सुरुवात भएको छ।
विशेष गरी जुम्ला आउनु भएको छ, आज हामीले तपाईँलाई यो अन्तर्वार्ता जुम्लाबाट लिइराखेका छौँ। जुम्ला चाहिँ यो बेला किन आउनुभयो, के छ हजुरहरूको प्लानिङ?
अनि मेरो चाहिँ यो गृह जिल्ला हो, मलाई यहाँबाट दाजुभाइ तथा दिदीबहिनीहरूले भोट हालेर जिताएर पठाउनु भएको। म त हरेक महिनाको एकपटक जुम्ला आउने र हरेक महिनाको सकेपछि एकपटक जुम्ला आउने, सकिएन भनेपछि दुई महिनाको एकपटक त आउनै पर्ने जुन मेरो सेड्युल छ त्यो सेड्युल र नियमित सेड्युल अन्तर्गत चाहिँ म जुम्ला आइरहेको छु। र अब अलिकति समस्या के छ भने जुम्ला टाढा छ, किनभने काठमाडौँबाट यदि हवाई जहाजमा आउनै पर्दाखेरि पनि दुईवटा हवाई जहाज परिवर्तन गर्नुपर्छ, काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट अर्को हवाई जहाज चढेर जुम्ला आउनुपर्छ। अब यसलाई चाहिँ खर्च पनि अति ज्यादा हुन्छ, एकपटक जिल्ला आइरहँदाखेरि झन्डै झन्डै 60 देखि 70 हजार रुपियाँ खर्च हुन्छ। त्यो भए हुनाले अलिकति खर्चिलो छ। अनि अहिले चाहिँ हामीले जुम्लाको कर्णाली राजमार्गलाई वैकल्पिक राजमार्गका रूपमा हामीले जुन जुम्ला महाबुल्ले हुँदै त्यो राजमार्गको पनि प्रायोरिटी अगाडि बढाएका छौँ। जुम्लाको तपाईँको अहिले सिजाबाट जाने जुन सडक छ त्यसलाई चाहिँ स्ट्रक्चर र केही ठेकेदारहरूले त्यहाँ अलिकति काम गरेका छैनन् भन्ने छ, तिनीहरूलाई पनि हामीले ताकेता गरिराखेका छौँ। अहिले पनि टेलिकम्युनिकेसनमा हामीले 10 महिना अगाडि यहाँ चुनाव जित्दाखेरि यहाँ अप्टिकल फाइबर थिएन, यहाँ अहिले जुम्ला बजारमा चाहिँ 4G चल्दैन थियो, अहिले अप्टिकल फाइबर भएको छ। अब अझै दूरदराज हाम्रो जुम्लाको केही गाउँहरूमा यो अहिले जुन टेलिकमको जुन तपाईँको अहिलेको टावरहरू छन् यसले काम गर्दैनन्, त्यति राम्रो उपयुक्त गुणस्तरीय सेवा दिइरहेका छैनौँ। हामीले ती टावरहरूसँग बुझेर केहीको ठेक्का रद्द गर्ने, अब केहीलाई तपाईँको यसलाई अगाडि बढाउने भन्ने छ। र अर्को हाइड्रो पावर जुन चुकेनीमा बन्नका लागि झन्डै झन्डै 24 देखि 25 करोड खर्च हुनुपर्ने चुकेनी हाइड्रो पावर 43 करोड रुपियाँ पुगेको रहेछ। अनि मलाई बडा दुःख पनि लाग्यो, 1 मेगावाटभन्दा कम बिजुली उत्पादन गर्नका लागि अहिले सबैतिर हाइड्रो पावर कति खर्च हुन्छ त हजुर भनेर सोध्दै जाँदाखेरि 24 देखि 25 करोडमा चाहिँ 1 मेगावाटको बिजुली निकाल्न सकिने जुन तपाईँको नेपालको सबैतिर एउटा डाटाहरू छ त्यो त्यहाँभन्दा बढी खर्च अनुमान लाग्दैन भन्ने संसारभरि प्रुभ भएको कुरा। तर मेरो जुम्लामा विडम्बनाका साथ भन्नुपर्छ 1 मेगावाटभन्दा कम बिजुली हो, त्यो बिजुलीका लागि चाहिँ झन्डै तपाईँको 43 करोड 42-43 करोड रुपियाँ गइसकेको छ। तर अहिलेसम्म 3 वर्ष अगाडि बनिसक्नुपर्ने परियोजना अहिलेसम्म बनेको छैन। त्यसका लागि हामीले कार्तिक 7 गते कुनै पनि हालतमा चुकेनीको हाइड्रो पावरको बिजुली बाल्नुपर्छ भनेर हामीले सहमति गराएका छौँ। ठेकेदारलाई, त्यहाँको डिजीलाई ल्याएर यहाँभन्दा 8 महिना अगाडि हामीले त्यसको सहमति गराएको र अब अहिले अब यो 7 गते बाल्न सकिन्छ भन्ने जस्तो भएको छ। यो बिजुली आयो भने अलि सजिलो होला। अनि जुम्लालाई चाहिँ अहिले हामीले विशेष गरेर तपाईँले मुगुसम्म बिजुली पुर्याएका छौँ। अहिले सबै जुम्लामा, जुम्लाका गाउँमा स्वयं तपाईँको हाम्रो पूर्व मन्त्रीज्यू हाम्रो पदम रोकायाजीको गाउँमासम्म बिजुली थिएन हामीले चुनाव प्रचार गर्दै गर्दा। अब अहिले त्यहाँ बिजुलीको विद्युतीकरण भएको छ। जस्तो सिजा गाउँपालिका, हिमा गाउँपालिकाको माथि सिमतली जाजीतिर बाँकी छ। त्यसै गरेर सिजा गाउँपालिकाको हिजो मात्र मैले बैठक पनि बसालेको छु यहाँ जिल्लामा। बैठक बसालिसकेपछि हिमा गाउँ, सिजा गाउँपालिकाको जोडु भाडगाउँ, रुगा शनि गाउँमा त्यहाँ बिजुलीको अभाव छ, त्यसलाई नराकोटबाट लाइन विस्तार गर्ने। त्यसै गरेर तपाईँको कनका सुन्दरी गाउँपालिकाको माथि तपाईँको यता लुमतिर बुडु लुमतिर पनि बिजुली पुगेको छैन भन्ने छ। अनि त्यसपछि गएर ओखरपाटातिर पनि बिजुली पुगेको छैन भन्ने छ। यसलाई पनि अगाडि बढाउने भन्ने कुरो गरिराखेका छौँ। अब यसलाई छिटो पोलको हाल्ने भन्ने कुरा भएको छ। त्यस पछाडि अब हामी यता आइसके पछाडि यहाँ पातारासी गाउँपालिकाको अहिले विशेष गरेर पहिला पनि बिजुली बाल्नुभएको थियो तर बिचमा भत्केको छ भन्ने भएको छ पातारासी गाउँपालिकाको। हामीले हिजो सिडिओ कार्यालयमा यहाँका कर्मचारीलाई राखेर हामीले आज पातारासी गाउँपालिकामा जाँदैछ एउटा टिम। कहाँ कहाँ जाँदैछ भने आज घोडेसिन अनि बाँता, त्यहाँ माथिको घोडेसिन बाँता लगायतका त्यो जो गाउँहरूमा, ती गाउँहरूमा चाहिँ बिजुली अहिले किन पुगेको छैन, यसलाई चाहिँ राष्ट्रिय प्रसारण लाइन जुम्ला सदरमुकामबाट जोड्ने हो कि अर्थात् तपाईँको त्यहीँ उत्पादन गर्ने हो, यसको पुरा डाटासहित ल्याएर आउनुहोस् भनेर आज चाहिँ एउटा टिम त्यहाँ जाँदैछ विद्युत प्राधिकरणको। र त्यसपछि गएर अब हामी यता गुठीचौरमा आउँदा अहिले देवपाल गाउँ लगायतका ठाउँमा पोल गाड्ने काम जारी छ होइन। अनि देवपाल गाउँ यहाँ लगायतको ठाउँमा पोल गाड्ने क्रम जारी छ। हुरी मौरीतिर पनि अब यसलाई चाहिँ अझै विस्तारीकरण गर्ने भन्ने अहिले छ, चुकेनीको लाइनलाई त्यहाँ नजिक पनि पर्छ। र त्यसपछि आइसकेपछि अब सदरमुकाम यो जुम्ला खलङ्गा जुन नगरपालिका छ यहाँ त्यति धेरै अप्ठ्यारो स्थिति छैन। र यसपछि तल गएपछि तिला गाउँपालिकाको चाहिँ तातोपानी गाउँपालिकाको टोप्ला, सबभन्दा माथि टोप्लामा चाहिँ अहिले पोल सोल गाडेर बिजुली सिजुली करिब करिब पुगिसकेको अवस्था छ। अब त्यसलाई केही गाउँमा एक दुईवटा गाउँमा बाँकी छ, त्यसमा अगाडि बढाउँदैछौँ। त्यसपछि तिला गाउँपालिकाको सुडी ढिपु रासा मालापानीमा चाहिँ त्यहाँबाट यहाँबाट राष्ट्रिय प्रसारण लाइन जोड्ने कि अर्थात् त्यहीँ बिजुली उत्पादन गर्ने, जो भएको बिजुली कहीँ छ भने त्यसलाई विस्तारीकरण गर्ने, त्यो कुरामा चाहिँ हामी अहिले सबभन्दा बढी जोड दिइरहेको छौँ। त्यसपछि घोडे महादेव र रिपी र घोडे पनि जुन उता महादेव छ त्यो त्यहाँ चाहिँ अहिले के भइराखेको छ भने अवस्था हाम्रो यसलाई कुनै पनि हालतमा त्यहाँ चाहिँ वैकल्पिक ऊर्जा खडा गर्ने कि राष्ट्रिय प्रसारण लाइन जोड्ने, यो विषयमा छलफल भएको छ। र हामीले काठमाडौँमा सोलरका लागि चाहिँ पहल पनि गरेका छौँ, अब त्यो कहिले आइपुग्छ। र यसरी जुम्लालाई हामीले विद्युतीकरणसँग जोड्ने, अब टेलिकमका केही टावरहरू चाहिँ तपाईँको ठेक्का रद्द गर्नुपर्ने अवस्था आएको छ, त्यसलाई त्यो गर्ने। अब हामीले विकास निर्माणका काममा चाहिँ पछाडि हट्दैनौँ। र यही सिलसिलामा चाहिँ जुम्लाको एयरपोर्ट अहिले जो 29 सालदेखि अहिलेसम्म जुम्ला एयरपोर्ट स्तर उन्नति भएको थिएन बनेका वर्षदेखि।
त्यसकारण यो स्तर उन्नतिले जस्तो जुम्लामा एयरपोर्ट छ, जुम्लामा प्लेन चल्छ होइन, यहाँका नागरिकले केही मात्रामा सेवा लिन पाइराखेका छन्, तर के के कुरामा चाहिँ जुम्लामा को एयरपोर्टमा अभाव छ, के चाहिँ बनाउनै पर्ने कुराहरू के के छन्, हजुरले के के कुरा अवलोकन गर्नुभएको छ?
सबभन्दा ठुलो समस्या चाहिँ जुम्लामा चाहिँ जति ठुलो एयरपोर्ट बनाए पनि ठुलो प्लेन झार्न सकिँदैन। यसको कारण हामीले पहिला पनि हामीलाई लाग्थ्यो यो किन नझर्ने रहेछ भनेपछि यसको टेक्निकल कारण छ। किनभने जुम्ला चाहिँ समुद्री सतहबाट धेरै उचाइमा पर्छ, जहाँ हाम्रो हिउँ पर्छ। यहाँ चाहिँ के रहेछ भने त्यो प्लेनहरूको जति त्यो हाई एल्टिच्युडमा तपाईँको एयरपोर्ट बन्यो, जति डाँडाकाँडा अलिकति अग्लो ठाउँमा एयरपोर्ट बन्यो होइन, जुम्लाको एयरपोर्ट त समथर ठाउँमा छ तर हामी समुद्री सतहबाट हाइटमा छौँ, यहाँ त हिउँ पर्ने ठाउँ हो। त्यहाँ चाहिँ बन्दाखेरि ठुलो प्लेन आए पनि उसले आफ्नो क्षमता बराबरको चाहिँ के हुने रहेछ, क्षमता बराबरको चाहिँ उसले आफ्नो मान्छेहरू चाहिँ ओसार्न नसक्ने अवस्था हुँदो रहेछ। किनभने यसको त्यो घनत्वको हिसाबले, त्यो हिसाबले चाहिँ जस्तो 72 सिटे प्लेन आए पनि जुम्लामा चाहिँ ल्याउन सक्ने प्यासेन्जरहरू भनेको 30, 35, 40 जना हो, 72 सिटे प्लेन आए पनि। त्यो अवस्था चाहिँ टेक्निकल्ली रूपमा त्यो हुने रहेछ। तर अब जुम्लाको एयरपोर्टलाई जुन हामीले जुम्ला एयरपोर्टभन्दा जुन पश्चिमपट्टिको जुन अहिले भाग तपाईँले देखाइराख्नु भएको छ, त्यो भागमा चाहिँ जुन खेतीयोग्य जमिन छ, अब त्यसलाई चाहिँ हामीले अधिग्रहण गर्ने र त्यसलाई अधिग्रहण गरिसके पछाडि चाहिँ त्यसलाई मुआब्जा दिएर त्यसलाई विस्तार गरेर एयरपोर्ट ठुलो बनाएर जुम्लामा चाहिँ 44 सिटेसम्मको प्लेन चाहिँ जुम्ला झार्ने र जुम्लामा ल्याउने। त्यो प्लेन चाहिँ अहिले बन्दैछ भन्ने छ, पहिला चाहिँ थियो एउटा कहाँ बिग्रिसक्यो भन्ने भएको छ। अब त्यो 44 सिटे प्लेन चाहिँ जुम्लामा हामीले झार्न सक्यौँ भने, जुम्लामा आउन सक्यो भनेपछि चाहिँ जुम्लाको चाहिँ यातायात सुविधा चाहिँ अझै प्रबल हुन्छ र सजिलो हुन्छ। त्यसका लागि चाहिँ मन्त्री परिषदको निर्णयबाट चाहिँ जग्गा अधिग्रहण गर्ने निर्णय भइसकेको छ र त्यसैको सिलसिलामा अहिले पनि 4 करोड जति पैसा जुन अहिले छुट्टिएको छ। अनि यसले चाहिँ के गरिराखेको छ भने जुम्लालाई विस्तार गर्न अगाडि बढाएको छ। अब हामी आउँदा वर्षहरूमा अब अहिले सुरु सुरुको वर्षमा भयो, कतिपय कामहरू हामीले चाहेर पनि गर्न सकिरहेको छैनौँ, कतिपय कुराहरू हामीसँग ज्ञान पनि छैन र यसलाई चाहिँ अब हामीले बिस्तारै बिस्तारै गर्दै जुम्लालाई चाहिँ विकासमा एक ढिक्का बनाउने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेछौँ र यो गर्दैछौँ।
जस्तो यो 44 सिटे प्लेन ल्यायो भने जुम्लामा के चाहिँ बेनिफिट हुन्छ?
धेरै कुरा बेनिफिट हुन्छ। जस्तै अहिले चाहिँ हामीसँग ट्विनेटर सानो जहाज आउँछ, त्यो सानो जहाज चाहिँ नेपालमा धेरै कम छ। त्यो जहाजका प्राइभेट कम्पनीहरूले सञ्चालन गरिरहेछन्। अब जुम्ला आउने सिजनमा, यो दसैँको सिजनमा चाहिँ के समस्या भइदिन्छ भने जुम्लामा चाहिँ आवश्यकता भएको हुन्छ, उनीहरू चाहिँ प्लेन हाल्नका लागि चाहिँ तपाईँको माथि माउन्टेन फ्लाइटको लागि चाहिँ सोलुखुम्बुतिर पोखरातिर पठाइदिन्छन्। अनि यहाँ चाहिँ प्लेनको हाहाकार भइरहेको छ। अब हामीले 44 सिटे प्लेन हाल्यौँ भने एक टिप मात्र हान्यो भने पनि 44जना ल्याउन पायो नि त। दिनमा एकै टिप मात्रै जुम्ला हानिदियो भने पनि 44-45जना जुम्ला आउन पाउँछ। र यसले चाहिँ के गर्छ भने बादलभन्दा माथि उठ्छ। यो जुन अहिले ट्विनेटर आएको छ हाम्रो म्हाबुको लेक, तिनीहरूको कारणले गर्दा, हावाको कारणले गर्दा अलिकति मौसम खराब हुने बित्तिकै प्लेन यहाँ तपाईँको झर्न सक्दैन, यहाँ बस्न सक्दैन। यदि ठुलो प्लेन आयो, जुन तपाईँको अलि ठुलो इन्जिनको प्लेन आयो भने ऊ चाहिँ बादलको माथि उड्छ, त्यो हाई एल्टिच्युडमा उड्छ। हाई एल्टिच्युडमा उड्ने बित्तिकै त्यो सामान्य मौसम खराबीले चाहिँ जुम्लाको यातायातमा अवरुद्ध हुँदैन र यसले चाहिँ जुम्लालाई धेरै विकास गर्न सकिन्छ। यहाँका होटल व्यवसायहरू धेरै विकास गर्न सकिन्छ। र जुम्ला मात्र होइन, मुगु जाने, त्यसपछि डोल्पा जाने, कालीकोट जाने मान्छेहरूको ट्रान्जिट पोइन्ट चाहिँ जुम्ला बन्छ।
जस्तो यो जुम्लाको एयरपोर्टको यो रनवे हेर्दाखेरि यो रनवे पनि निकै नै सानो देखिने गर्छ होइन? यो भिडियोमा देखिराखेका छौँ, यो रनवे पनि सानो छ, तर यो रनवेले काम गर्न सक्छ होला त्यत्रो 44 सिटे?
यसैलाई विस्तार गर्ने, जुन तपाईँले अहिले पिच देख्नुभएको छ त्यो चाहिँ अहिलेसम्मको रनवे हो। जुन बाँकी जो खाली जग्गा छ त्यो खाली जग्गा चाहिँ पुरै अधिग्रहण गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। यो अहिलेको मन्त्री परिषदले त्यो निर्णय नै गरिसकेका छ। यता पारिपट्टि उतापट्टिको जग्गा र माथिपट्टिको रनवे दानसाङ्गु साइडपट्टिको जग्गा पुरै अधिग्रहण गर्ने त्यो मन्त्री परिषदले निर्णय गर्छ। त्यही अन्तर्गत चाहिँ हिजो अस्ति आज मात्रै हिजो मात्रै पैसा छुटेको छ र मैले नागरिक उड्डयन तथा प्राधिकरणका जीएमलाई फोन गरेर ल धन्यवाद छ तिमीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्ने कुरा गरेको छु। अब अरू बाँकी कामहरू बाँकी छ, तर यति रकमले पुग्दैन, यो सुरुवात मात्रै हो।
जस्तो पैसा हुने नागरिक त प्लेन चढ्लान् होइन, तर जुम्लामा आम नागरिक, आम सर्वसाधारणहरूको धेरै नागरिकहरू गाउँभित्रपट्टि बस्नुहुन्छ, उहाँहरूसँग प्लेन चढ्ने त्यत्रो 7-8 हजार पैसा हुँदैन। उहाँहरूको विकल्पको लागि पनि सडक चाहिन्छ होइन? सडकको लागि चाहिँ यहाँहरूले के सोच्नु भएको छ? नागरिक अरू प्लेन चढ्ने नागरिकले मात्रै प्लेन चढ्न पाउने कि या सडकमा गुड्न पाउने, सडकमा हिँड्न सक्ने हैसियत भएका नागरिकले पनि त सडकमा को प्रयोग गर्न पाउने, के सोच्नु भएको?
सडकका लागि चाहिँ अहिले हामीले गरिरहेको काम के हो भने कर्णाली राजमार्ग जुन कालीकोटबाट आउनेछ, पटक पटक बाढी पहिरो गएर यसले चाहिँ तहस नहस अवस्था पुर्याएको हुनाले यसलाई वैकल्पिक राजमार्गको रूपमा कर्णालीबाट आउने म्हाबु दैलेखको सदरमुकाम हुँदै म्हाबु हुँदै जुम्ला जोड्ने राजमार्गलाई पहिलो प्रायोरिटीमा हामीले राखेका छौँ। सेकेन्ड प्रायोरिटीमा हामीले अर्को वैकल्पिक राजमार्ग चाहिँ जुम्लाको तातोपानी गाउँपालिका हुँदै ताम्ती हुँदै र हाम्रो टोप्लासम्म जाने जुन भेरी खोलामा जुन राजमार्ग जाजरकोटबाट जानेछ त्यो राजमार्गलाई पनि अहिले सुरुङ मार्ग निर्माण गर्ने भनेर बजेटसम्म सिर्जना गरिएको छ। र यसलाई चाहिँ बनाउनका लागि चाहिँ झन्डै झन्डै हामीलाई 3-4 वर्षदेखि 4देखि 5 वर्ष, 3देखि 4 वर्ष लाग्छ हजुरको। अब यो कर्णाली राजमार्गको चाहिँ अझै 1-1.5 किलोमिटर राजमार्ग खन्न बाँकी छ, जुन तपाईँको सुर्खेत पुग्दाखेरि झन्डै 60देखि 70 किलोमिटर छोटो पर्छ भन्ने छ त्यो जुन म्हाबुबाट जाने मार्ग, त्यसलाई हामीले गर्दैछौँ। र अब यो दुईवटा राजमार्ग हामीले 3-4 वर्षमा हामीले कम्प्लिट गऱ्यौँ भनेपछि कर्णालीमा चाहिँ दुई डबल चक्के ठुला गाडीहरू आउन सजिलो र सहज हुन्छ। अब जुम्ला जिल्लाभित्रका चाहिँ पिच गर्ने सवालमा जस्तो जुम्ला सदरमुकाम हुँदै रारा जाने, उर्थु हुँदै रारा जाने बाटोलाई पनि हामीले बेला बेला यसलाई स्ट्रक्चरदेखि लगेर र यसको तपाईँको अहिले ग्याबिन हाल्नेदेखि लिएर यो काम अगाडि बढाइराखेका छौँ। त्यस्तै मुस्ताङ जोड्ने बाटो छ यहाँबाट अहिले बजेटमा परेको छ। अहिले जुन हाम्रो पातारासी गाउँपालिका हुँदै र केही गुठीचौरको भागलाई छुँदै मुस्ताङ जाने जुन राजमार्ग छ त्यो राजमार्गले चाहिँ काठमाडौँसँग चाहिँ हामीले झन्डै 400देखि 500 किलोमिटरको टाढामा हामी काठमाडौँ पुग्न सक्छौँ। र त्यो राजमार्ग पनि अहिले स्तर उन्नतिका लागि अहिले बजेट आएको छ, त्यसलाई चाहिँ अहिले काम गर्ने प्रक्रिया अब सुरु हुन्छ, त्यो गर्दैछौँ। फेरि जुम्लामा ठुलो प्लेन यदि हामीले झार्न सक्यौँ भने त्यो ठुलो प्लेनको भाडा चाहिँ सस्तो हुन्छ फेरि है, अहिले जस्तो 6-7 हजार पर्दैन, ट्विनेटर चाहिँ महँगो हुन्छ किनभने कम प्यासेन्जर बोक्ने भएको हुनाले त्यो चाहिँ अलिक सस्तो पर्न जान्छ।
हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहेँ।
धेरै धेरै धन्यवाद। र जुम्लाको विकासको निर्माणको काममा चाहिँ हामी कुनै दल कुनै पार्टी भनिरहेका छैनौँ, तर विकास हुने कुरा हो। मलाई चाहिँ कहिलेकाहीँ केही साथीहरूले सुनेको म सुन्छु, कोल्ड स्टोर भएन, अहिले नै 6 महिनामा नै कोल्ड स्टोर ज्ञानेन्द्र शाहीले बनाइदिएन भनेर उफ्रिरहेको पनि कता कता सुन्छु म।
कोल्ड स्टोर बन्नका लागि मिनिमम 3 देखि 4 वर्ष लाग्छ। हेर्नुहोस्, जुन बजेट छुटेको बजेट पनि तपाईँको अहिले आएको छैन। नेपालको सरकारी संयन्त्र कति कमजोर छ तपाईँलाई थाहा छ। अस्ति सरकारले छुटाएको बजेटको पत्रचारसम्म अहिले जिल्लामा आइपुगेको छ।